नारायणहिटीमा पनि हामीले के अरे प्रवेश गर्न पाएका छैनौँ। यो गणतन्त्रको अन्त्यको आजदेखि सुरुवात भएको छ साथी हो। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। हामी शान्तिपूर्ण तरिकाले हामीले नारायणहिटी प्रवेश गरेर शान्तिपूर्ण तरिकाले आज हामी राजा ज्ञानेन्द्र वीर विक्रम शाहको 80औं जन्म जयन्ती गर्छौँ भन्दाखेरि दिनुभएको छैन। यो गणतन्त्रको अन्त्य।
सङ्घीयता खारेज गर।
ज्ञानेन्द्र सरकारको, श्री 5 ज्ञानेन्द्र सरकारको।
हजुर, यो हामी यो चाहिँ राजा महेन्द्रको शालिगमा हामीले चाहिँ माल यहाँ घुमेर आउने भन्ने कुरा थियो। जानकारी अब होइन, हामीले जानकारी होइन, हामी शान्तिपूर्वक हो, होइन, शान्तिपूर्वक हो। नै हामी प्रशासनलाई हामीले सहयोग गर्ने हो, प्रशासनलाई नै सहयोग गर्ने हो। हामी ठिकै छ, उहाँहरूलाई गाह्रो हुन्छ भने हामी यता घुमेर हामी चाहिँ घुमेर हामी जान्छौँ। ठिक छ, हामी अब अर्को दिन हामी यो तयारी गरेर आउँछौँ।
तपाईँहरू यहाँबाट अगाडि किन जान जानुभएन?
हामी त्यो चाहिँ हामी अब उहाँहरूको
आज यो गणतन्त्रको सरकारले हामीलाई आज नारायणहिटीमा पनि हामीले के अरे प्रवेश गर्न पाएका छैनौँ। यो गणतन्त्रको अन्त्यको आजदेखि सुरुवात भएको छ साथी हो। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। हामी शान्तिपूर्ण तरिकाले हामीले नारायणहिटी प्रवेश गरेर शान्तिपूर्ण तरिकाले आज हामी राजा ज्ञानेन्द्र वीर विक्रम शाहको 80औं जन्म जयन्ती गर्छौँ भन्दाखेरि दिनुभएको छैन। यो गणतन्त्रको अन्त्य।
सङ्घीयता खारेज गर। गणतन्त्र धोका हो। नेपाली जनता के भन्छ? हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
ज्ञानेन्द्र सरकारको, श्री 5 ज्ञानेन्द्र सरकारको। हाम्रो राजा हाम्रो देश, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन।
गाउँगाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। एकछिन होल्ड गर्नुहोस्, बिस्तारै आउनु, बिस्तारै आउनुहोस्। त्यो गाडी एकछिन होल्ड गर्नुहोस् त। त्यो राजाको फोटो बोक्ने, त्यो राजाको फोटो बोक्ने सरलाई अलिकति पछाडि एकछिन होल्ड गर्नुहोस्, एकछिन होल्ड, एकछिन सबैजना होल्ड गर्नु, दुईजनाले समाउनु, दुईजनाले ल ल दुईजनाले समातेर राखिदिनु ल। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, श्री 5 महाराज सरकारको गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो। शाली घुम्छौँ है हामी, महेन्द्र शाली घुमेर फर्किन्छौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। महेन्द्र शाली घुमेर हामी फर्किन्छौँ। राजतन्त्र जिन्दाबाद। भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन भन्दा देश बेच्न पाइँदैन। भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन। गणतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। संविधान
यो विशाल जनप्रदर्शनमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो आज हामीले हस्ताक्षरको शुभारम्भ पनि गरेका छौँ। यसलाई देशव्यापी रूपमा हामी अगाडि बढाउनेछौँ। आज शुभारम्भ मात्रै हो, यसलाई सिस्टमले अगाडि बढाउनेछौँ। त्यसकारणले राजा चाहियो भन्ने मान्छे किनारमा, फेसबुकमा, चिया पसलमा बस्ने होइन, यो र्यालीमा जोडिनु होला। जति तपाईँहरू आउनु ढिला गर्नुहुन्छ त्यति राष्ट्र फर्काउनु पनि ढिला हुन्छ। जनताको राजसंस्था हो, सबैको साझा हो, सबैको साझा कार्यक्रम हो। सबै कोही पनि नछुटौँ है, सबै युवाहरू फर्काउनु भयो, सबै आउनु होला।
सबैले ताली बजाइदिनु हुन अनुरोध गर्न चाहे।
रातोले पनि गरिदिनुहोस्, रातोले पनि, रातो लिनु न अध्यक्षज्यूलाई, रातो लिनु त, त्यो अर्को बन्द गरिदिनुहोस्, त्यसलाई त्यो बन्द गरिदिनु न। सम्पूर्ण साथीहरूले तालीको साथ स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अलिकति खुल्ला गरिदिनु न, अलिक पछाडि हटिदिनु न, पछाडि पछाडि अलिक पछाडि हटिदिनु न, अलिकति पछाडि हटेर खुल्ला रूपले बसिदिनु त। धेरै भिड नगरिदिउँ, हामीले सबैले गर्न पाउँछौँ, सबैले गर्छौँ नै। त्यसमा हजुरहरू सम्पूर्णले गराउने
यो सम्पूर्ण जनताको साझा कार्यक्रम हो।
त्यो साइडमा बसेको भाइहरू यता आइदिनुहोस् न।
गाडीमा झन्डा दिएको छ नि त, बाँधिदिनु पऱ्यो क्या।
त्यो साइड साइड किनारमा बसेको भाइहरू सबै यो ब्यानर पछाडि आइदिनुहोस्।
त्यो झन्डा हाम्रो युवा शक्तिका केन्द्रीय सदस्यहरूले त्यो झन्डा बाँडिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले झन्डा लिनु। सरकारको गणतन्त्र मुर्दाबाद, भागेको राष्ट्रपति चाहिँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको, श्रीपाद।
उठ्नु भएको छ र एकछिन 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 एकछिन, आज राजाको शुभ जन्मोत्सवको उपलक्ष्यमा हामीले शान्तिपूर्ण कार्यक्रम गर्ने हो।
सबैजना अलि अगाडि, अलि सर, अलि अगाडि उता फोटोलाई हेर्नु।
शान्तिपूर्ण कार्यक्रम र
हाम्रो शान्तिपूर्ण आन्दोलन हो सर।
सरकारको यथाशीघ्र बन्दी आउनु हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो र्यालीमा छौँ। र औसत सरकारको यथाशीघ्र बन्दी आरोहणको कामना गर्दै आज हामी नारायणीको आसपासमा छौँ र श्रीमान ज्ञानेन्द्र सरकारको 81औँ शुभ जन्मोत्सव यही नारायणीमा हामी गराउनेछौँ, हो कि साथीहरू? त्यस कारणले त्यसको लागि सम्पूर्ण नेपाली जनताहरू एक ढिक्का भएर हामीलाई साथ दिन अनुरोध गर्न चाहन्छौँ। र हाम्रो यो शान्तिपूर्ण र्याली कार्यक्रममा हामी एकदम शान्तिप्रेमी राजा चाहन्छौँ, शान्तिपूर्ण कार्यक्रम हो। त्यस कारणले अहिले यो सरकार बालेन सरकारको
अब यहाँ साथीहरू
राजा राजा बन्न सक्छ, अहिले जसले राम्रो गर्छ त्यही हाम्रो लागि राजा हो होइन।
त्यही लागि राजा हुन्छ।
आज राजालाई हामीले के भन्न चाहन्छ भने उसको जन्मदिनको धेरै शुभकामना।
जन्मदिनको एउटा होइन शुभकामना।
पहिलाको पुरानो राजा होइन, नयाँ राजा अपग्रेड भएर आउनु पर्यो, हामीलाई त्यही नै हो।
देशमा सुशासन चाहियो, बनाउनु पर्यो।
देश बचाउनु पर्यो होइन।
हाम्रो राजा ज्ञानेन्द्र शाहज्यूको जन्म महोत्सवमा
होइन युवा बुढा होइन,
आजबाट हामीले
यो खुसी
सबैले
सबैले हजुर
र्यालीमा हामी उहाँसँग छौँ।
हस्ताक्षरको आह्वान पनि गरेका छौँ।
कति वर्ष हुनुभयो?
80 वर्ष हुनुभयो,
80 वर्ष पुग्नुभयो।
तपाईँ भन्नुहोस् कि राजा ठ्याक्कै भन्नुहोस् कि कहिले आउनुहुन्छ, राजा कहिले आउनुहुन्छ यो देशमा?
80 वर्ष। हजुर
अब यो जनताले चाहने बित्तिकै आइहाल्छ।
राजा त अब राजा पुरानो राजा भयो भने चाहिँ आउनुहुन्न, अब अपग्रेड भएर आउनु पर्यो, मोबाइल जस्तै आइफोन 17 जस्तै भएर आउनु पर्यो राजा।
स्योर आउनुहुन्छ, स्योर आउनुहुन्छ राजा हाम्रो।
त्यो भयो भने चाहिँ हाम्रो राजा हाम्रो हो होइन, नभयो भने त अब जसले देश बनाउँछ त्यसकै लागि हामी जनता उठ्ने हो।
भनेपछि देश बचाउनलाई राजै आउनु पर्यो।
देश बचाउन राजा होइन, राजा बनेर जो आउँदा नि हुन्छ, राजै आउनुपर्छ भन्ने छैन, तर पहिलाको राजा होइन, हामीले चाहिँ नयाँ राजा चाहियो कि अपग्रेड
देश बचाउनु होइन, जो पनि आउनुपर्छ न्यू जेनेरेसन,
नयाँ राजा भन्नाले को हो?
नयाँ भएर आउनु पर्यो, पुरानो
न्यू भनेको न्यू अपडेसन
ठ्याक्कै भन्नुहोस् नाम, नयाँ राजा को हो ठ्याक्कै भन्नुहोस् नाम।
होइन।
नयाँ
ज्ञानेन्द्र शाह नै हुनुहुन्छ क्या, यो पछि आउने कुरा हो
अब होइन, अब ज्ञानेन्द्र शाह अहिले राजा को आउँछ भन्न त सकिँदैन होइन, तर हाम्रो भनाइमा
होइन। एउटा भारत सरकार पनि ओके अपग्रेड।
चाहिँ अपग्रेड भएर आउनु पर्यो, पुरानो राजा चाहिँ होइन, नयाँ राजा बनेर आउनु पर्यो। हाम्रो चाहिँ भनाइमा यो छ है, बचाउनु पर्यो।
हाम्रो देशलाई बचाउनु पर्यो हामी होइन, जनताहरू सबै होइन, युवादेखि बुढापाका।
हुन्छ जो भए पनि, तर राम्रो भएर आउनु पर्यो, पहिलाको पुरानो दल जस्तो होइन, पुरानो राजा होइन, नयाँ राजा भएर आउनु पर्यो, त्यही नै हो हाम्रो भनाइ चाहिँ।
भन्नुहोस् ल ल ल, यहाँ पनि भन्नु,
भनेपछि पुरानो राजालाई तपाईँहरू राजा मान्नुहुन्न?
पुरानो राजालाई त नमान्ने कुरा होइन, तर उहाँहरूले त्यतिखेरको बेला राम्रो गर्नु भएन, अब चाहिँ राम्रो गर्नु पर्यो।
किन नमान्नु हजुर? मानिन्छ नि हो, मानिन्छ नि।
आइफोन 17 भएर आउनु पर्यो। जय नेपाल।
एउटा गर्नुहोस् है त, म हजुरलाई एउटा राजाको विषयमा के भन्न चाहन्छु भने, राजा भनेको हामी नेपालीहरूको
राजाको विषयमा दुई शब्द भन्नुहुन्छ हजुर। एकछिन यता दाइको सानो सुनिदिनु, दाइको चाहिँ सही लाग्यो ल दाइ, ल यता उहाँको चाहिँ सही लाग्यो ल दाइ, दिनु
भन्नुहोस् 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 भन्नुहोस्।
शान हो, राष्ट्रको एउटा गौरव हो, राष्ट्रको इतिहास हो।
दाइ, बुढापाकाबाट सुनौ।
राष्ट्र संरक्षकको रूपमा एउटा अभिभावकको रूपमा हामीलाई राजा चाहिएको हो। राजा यो पुरानो राजा नयाँ राजा छैन।
हाम्रो देशमा युवाको खाँचो छ क्या, युवाले हेर्नु पर्यो भने।
इतिहासमा हाम्रो लेखिएको पृथ्वीनारायण शाहले आर्जेको मुलुक भन्छौँ नि हामी, हो त्यो
तर अब चाहिँ होइन, राजा भनेको बालेन पनि बन्न सक्ने होला होइन, सबैजना बन्न सक्छ, तर देश बचाउने मान्छे आउनु पर्यो, त्यही हाम्रो लागि राजा हो।
पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई त्यो टुक्र्याउने होइन, त्यो जुटाउने, फुटाउने होइन, जुटाउने राजा हामीलाई चाहिएको छ।
पुरानो कन्सेप्ट बोकेर आउने राजा चाहिँ चाहिएन हामीलाई, नयाँ चाहियो, नयाँ न्यू चाहियो राजा।
हामीलाई इतिहासै चाहियो, हामीलाई धर्म संरक्षकै चाहियो, हामीलाई राष्ट्र प्रमुखको रूपमा राजै चाहियो।
जसले हामीलाई बुझ्छ होइन, हामीलाई बुझ्नु पर्यो के युवालाई विदेश रोक्नु पर्यो होइन, यदि युवा रोकेर रोजगार दिन सक्नु पर्यो, त्यस्तो व्यक्ति चाहियो।
सम्पूर्ण युवाहरूले बालेन, अहिले म यो प्रधानमन्त्री बालेनज्यूलाई नि म के भन्न चाहन्छु यो मिडिया मार्फत भने तपाईँहरूले राम्रोसित
सही राजा चाहियो, गुड राजा
मेरो कुरो सुनिदिनु होला होइन।
कुनै पार्टी आयो भने
चाहियो होइन।
बालेन शाहज्यूलाई राष्ट्रवादी सम्पूर्णको मत बालेन युवा पढे लेखेको।
पार्टीको झोलैमा हिँड्ने मान्छे भएन, जो आउँछ जो हाम्रो मर्मलाई बुझ्छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, श्रीपद महाराज सरकारको, श्रीपद ज्ञानेन्द्र सरकारको मान राष्ट्रको शान भन्नुहोस् है। श्रीपद महाराज सरकारको राष्ट्रको मान, श्रीपद ज्ञानेन्द्र सरकारको मान राष्ट्रको शान है। श्रीपद ज्ञानेन्द्र सरकारको मान, श्रीपद ज्ञानेन्द्र सरकारको मान, श्रीपद ज्ञानेन्द्र सरकारको मान। शुभ जन्मोत्सव मङ्गलमय रहोस् भन्नु चाहिँ म शुभ जन्मोत्सव भन्छु। शुभ जन्मोत्सव मङ्गलमय रहोस्, मङ्गलमय रहोस्, मङ्गलमय। शुभ जन्मोत्सव मङ्गलमय रहोस्। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। भागेको राष्ट्रपति चाहिँदैन, देश बेच्न पाइँदैन भन्नुहोस् हजुरहरूले। भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश। सम्पूर्ण साथीहरू छुट्नु भएको साथीहरूले हस्ताक्षर कार्यक्रम सिद्ध्याएर हामी र्यालीमा जानेछौँ। हस्ताक्षर कार्यक्रम गरिदिन हुन अनुरोध पनि गर्न चाहन्छु।
कुनै तन्त्रवाद जेन्जी होइन, अब यो देशमा वास्तविक राज संस्था चाहिन्छ, यो देशमा हिन्दू अधिराज्य चाहिन्छ। राजा बिना अब देशमा निकास निक्लिँदैन, राजालाई निकास निक्लेर देशमा शान्ति हुँदैन। यो देशमा जोसुकै आओस्, राज संस्था यो देशमा अपरिहार्य छ। यसकारण अब हामीले यो देशमा राज संस्था स्थापना गर्न जुनसुकै कदम उठाउन पनि हामी अग्रसर हुनुपर्छ। हाम्रो सनातन हिन्दू राष्ट्र र राज संस्थालाई यदि कसैले खेलाची सम्झिन्छ, खेल गर्छ भने जेन्जी आन्दोलनभन्दा ठुलो विद्रोह यो देशमा हुन्छ र यो देशले ठेक्न सक्दैन। हिजोको जनयुद्ध भयो, जेन्जी आन्दोलन भयो, जनताहरू अहिले चुप लागेको अवस्था छ। विभिन्न विदेशी आयात तन्त्र र वादमा देश चलेको छ। अहिले भनिन्छ यो देश जनताको हातमा छैन, जनता यो देशको वास्तविक मालिक हो। हेर्नुहोस्, मुलुकको अवस्था जर्जर छ, दिन प्रतिदिन देश दलदलमा फस्दै गइरहेको छ। विगतका दिनमा 62-63 पछिको आन्दोलनले नेपाली जनतामा नयाँ आशा पलाउँछ कि भन्ने थियो, झन् झन् देश दुर्गतितिर गइरहेको छ। देशपछि जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलनबाट पनि देशमा नयाँ आशाको किरणहरू पलाएको थियो, तर दिन प्रतिदिन जनता निराश हुँदैछन्। भनिँदैछ अब देश त ग्रे लिस्टमा जाँदैछ, ब्ल्याक लिस्टमा जाँदैछ, देशको अर्थतन्त्र झन् झन् धराशायी हुँदैछ। त्यही भएर आम जनता, आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई म यो आम सञ्चार मार्फत के भन्न चाहन्छु भने नेपालको आवश्यकता भनेको राज संस्था हो। हिजो राज संस्था कुनै एक नेपालीले भोट हालेर हटाएको होइन, अब राज संस्था नेपाली जनताले चाहेको छन्। हाम्रो सनातन हिन्दू राष्ट्र र राज संस्थालाई यदि कसैले खेलाची सम्झिन्छ, खेल गर्छ भने जेन्जी आन्दोलनभन्दा ठुलो विद्रोह यो देशमा हुन्छ र यो देशले ठेक्न सक्दैन। हिजोको जनयुद्ध भयो, जेन्जी आन्दोलन भयो, जनताहरू अहिले चुप लागेको अवस्था छ। विभिन्न विदेशी आयात तन्त्र र वादमा देश चलेको छ। अहिले भनिन्छ यो देश जनताको हातमा छैन, जनता यो देशको वास्तविक मालिक हो। पटक पटक जनतालाई मालिक बनाउँछु भनेर जनतालाई दास बनाइरहेको अवस्था छ। अहिले छातीमा हात राखेर सोच्नुहोस्, जनता मालिक छन् कि दास छन्? जुन दिन यो देशमा जनता मालिक बन्छन् त्यो दिन देशमा वास्तविक लोकतन्त्र हुन्छ, त्यो दिन देशमा वास्तविक गणतन्त्र हुन्छ। तर शब्दजाल गरेर हामीलाई नेताहरूले दास बनाइरहेका छन्। कुनै तन्त्रवाद जेनजी होइन, अब यो देशमा वास्तविक राज संस्था चाहिन्छ, यो देशमा हिन्दू अधिराज्य चाहिन्छ। त्यही भएर म आम संचार यो मिडिया मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, यो देशको आवश्यकता राज संस्था हो साथीहरू। त्यही भएर यहाँहरूले पनि यो कुरामा साथ सहयोग गर्नुहोस्। विगत 15-20 वर्षदेखि साई युवा शक्तिले यो कुरा उठान गर्दै आइरहेको छ, विभिन्न पार्टीहरूले यो कुरा उठान गर्दै आइरहनु भएको छ। जनताले यो कुरा अझै बुझ्नु भएको छैन। यो छेउमा बस्ने जनताहरूलाई नि म भन्न चाहन्छु, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। राजा बिना अब देशमा निकास निक्लिँदैन, राजालाई निकास निक्लेर देशमा शान्ति हुँदैन। यो देशमा जोसुकै आओस्, राज संस्था यो देशमा अपरिहार्य छ। यसकारण अब हामीले यो देशमा राज संस्था स्थापना गर्न जुनसुकै कदम उठाउन पनि हामी अग्रसर हुनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैले भनौँ, श्री 5 महाराज धीराज सरकारको जय, श्री 5 महाराज धीराज सरकारको दीर्घायु रहन्। हाम्रो राजा हाम्रो देश, जय राष्ट्र जय जनता।
सडकमा सङ्ख्या पुगेको दिन त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नेछौँ। जनताको एउटै मात्रै माग हो, यो देशमा राजा चाहियो। प्रचण्डले लादेको गणतन्त्रमा पहिलो जान्छ भने, कान्छो गणतन्त्रवादी भएर बालेन्द्र चाहिँ रवि अगाडि बढ्छन् भने गणतन्त्रवादी अब जनतालाई स्वीकार्य छैन। कुनै पनि गणतन्त्रवादी जनताले देखि सहने छैनन्। त्यसकारणले जनताले चाहेको राजा हो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुनैपर्छ, नभएसम्म यो आन्दोलन जारी छ। राजा नहुँदा हामी टुरो भएका छौँ, तर पनि कुनै न कुनै रूपमा श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ निर्मल निवासमा भएको कारणले अझै हामी पूर्ण रूपमा टुरो हुन पाएको छैनौँ। त्यसकारणले जनताको एउटै मात्रै माग हो, यो देशमा राजा चाहियो। यो कथित गणतन्त्रका नेताहरूले देशमा भ्रष्टाचार गरे, युवाहरू बेचे, धर्म बेचे, सबै कुरा सकाए, यी लुटेराहरू छन्, यिनीहरू चाहिएन भनेर पटक पटक भएका विद्रोह आन्दोलनहरूले त्यो कुराहरूलाई पुष्टि गर्छ। त्यसकारणले जनताको एउटै मात्रै माग हो, यो देश बचाउन, हामी सधैँ नेपाली भएर बाँच्नको लागि र हाम्रो पुस्तालाई पनि नेपाली बनाउनलाई राजा चाहियो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण चाहियो भन्ने उद्देश्यका साथ हामी दिनरात आन्दोलनमा छौँ, आन्दोलित छौँ। घर घरमा, चोक चोकमा, सार्वजनिक स्थलमा राजा चाहने, राजा चाहियो भन्ने बहस भइरहेछ। आम जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, धेरै मान्छेहरूले राजा चाहने यत्रा जनता छन्, राप्रपालाई भोट आएन, अब राजा कहाँबाट आउँछ भन्ने कुराहरू गर्छन्। नेपालमा राजसंस्था फर्काउने बाटो भनेको, फर्किने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन हो। त्यो शान्तिपूर्ण सडक आन्दोलनमा मन खोलेर जबसम्म जनताहरू, कौसीबाट हेरेका जनता, चोकमा गफ गरेका जनता, फेसबुकमा राजा चाहियो भन्ने जनता, जब हाम्रो कार्यक्रम हाम्रो होइन कि यो मेरो कार्यक्रम हो, अब म राजा ल्याउँछु भनेर सडकमा नआएछ राजसंस्था पुनर्स्थापना गर्न ढिलै हुन्छ। राजा त हामीलाई अहिले चाहिएको छ, तँ चाहिएको छ। अब मन त छ आजै 1 लाख जनता बोकेर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारलाई नारायणीमा भित्राउँ जस्तो तपाईँहरूलाई लागेको छ छैन? सङ्ख्या पुगेको दिन, सडकमा सङ्ख्या पुगेको दिन, त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नेछौँ। हामी शान्तिपूर्ण बाटोमा छौँ। हामी उच्छृङ्खल, उग्र, हामीले आपराधिक बाटो अपनाएको थियो भने भागेको राष्ट्रपति बसेको शीतल निवास अहिलेसम्म बाँकी रहँदैन थियो होला। किनकि आज विडम्बना, कथित गणतन्त्र लोकतन्त्रको नाउँमा यो गणतन्त्रको संरक्षक, संविधानको संरक्षक, जनताको अभिभावक भनिएका राष्ट्रपति जनता मर्दाखेरि भाग्ने त्यो दलीय राष्ट्रपति हामीलाई चाहिएन।
चाहिएन।
त्यसकारणले कुनै पनि हालतमा हामी बालेन सरकारलाई अनुरोध गर्न चाहन्छौँ, बालेन सरकारले राजसंस्था बोक्दा राम्रो, राजसंस्था नबोक्दा केपी ओलीको भन्दा पनि नराम्रो हविगत हुनेछ। आज यो एमाले कङ्ग्रेस माओवादीले दूषित बनाएको गणतन्त्र, कलङ्कित बनाएको गणतन्त्र, बदनाम गराएको गणतन्त्र, धर्म निरपेक्षता र यो संहिता बोकेर बालेन र रवि हिँडेको खण्डमा जनताले पूर्ण रूपमा बहिष्कार गर्नेछन्, जनताले देश निकालासम्म गर्न सक्ने अवस्था छ। कुनै एउटा चेतावनी होइन, यो तपाईँहरूलाई सुझाव हो। आज यत्रा जनताले बालेनले राजा ल्याउला नि त, रविले पनि राजसंस्था बोक्ला नि त भनेर त्यो मत दिएर तपाईँहरूलाई पठाएको। तपाईँ बालेन सरकारको काम राम्रै छ, 100मा हामीले 90% दिन सक्छौँ, तर राजा नल्याएको कारणले, राष्ट्रपति नहटाएको कारणले, हिन्दू राष्ट्र नल्याएको कारणले पूर्ण रूपमा बालेन सरकारसँग जनता सन्तुष्टि छैन।
छैनन्,
जनताको काम गर्नुहोस्, तर भाग्या राष्ट्रपति हटाउनुहोस्, राजा राख्नुहोस्, तपाईँलाई प्रधानमन्त्री मान्न हामी तयार छौँ।
तयार छौ, तयार छौ,
तर राजा ल्याउनु पर्यो, गणतन्त्र फाल्न पर्यो, गणतान्त्रिक संविधान फाल्न पर्यो। यो मरेको संविधान, भागेको राष्ट्रपति कुनै पनि हालतमा जनतालाई स्वीकार्य छैन, जनताले स्वीकार गरेको छैन। त्यस कारणले हामी अनुरोध गर्न चाहन्छौँ, गणतन्त्रको दिन धेरै लामो छैन र अहिले हामीले जनताले साह्रै अल्छी गरे, सडकमा आउँदै नआउने, फेसबुकमा राजाको फोटो आयो भने मिलियन लाइक आउँछ, ती जनतालाई चाहिँ अब कसरी राज संस्थाको पक्षमा सहमतिमा ल्याउने भन्ने सोच गर्दाखेरि चाहिँ अब एक चरण चाहिँ हस्ताक्षर सङ्कलन अभियान आज हामीले श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यो कार्यलाई शुभारम्भ गरेका छौँ। यो हस्ताक्षर सङ्कलनमा लाखौँ करोडौँ जनता जोडिन हुन म अनुरोध गर्न चाहन्छु। यो साझा कार्यक्रम हो। आज एउटा पार्टीको नेता रवि लामिछानेलाई अन्याय भयो भनेर हस्ताक्षर गर्ने जनताले यो देशमा राजा चाहिन्छ भनेर 3 करोड जनताले हस्ताक्षर गर्ने छन् भन्ने आशा हामीले राखेका छौँ। त्यस कारणले यसलाई हामी औपचारिक रूपमा, विधिवत रूपमा यसलाई अझ सिस्टम बनाएर यसलाई देशव्यापी रूपमा अगाडि बढाउनेछौँ। यो कार्यक्रम साई युवा शक्तिको होइन, यो कार्यक्रम आम नेपाली जनताको जो राजा चाहेर बसेका छन्। र हस्ताक्षर मात्रै गर्ने होइन, हस्ताक्षर पनि गर्ने, सडकमा पनि आउने, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यो देश बचाउन गद्दी आरोहण गराउने। र म अनुरोध गर्न चाहन्छु अहिले पनि बालेन सरकारलाई, अझै पनि तपाईँले अब सुनियो दरबार हत्याकाण्ड छानबिन गर्ने रे, दरबार हत्याकाण्ड छानबिन गर्ने सरकारले निर्णय गरेपछि यो गणतान्त्रिक राष्ट्रपति पनि त्यो तत्कालीन समयको गृहमन्त्री भएको कारणले यो सरकारले राष्ट्रपति हटाउन किन नसकेको? कि सरकारले हटाओस्, होइन भने हामी हजारौँ जनता गएर शीतल निवास घेरेर भागेको राष्ट्रपति हटाउनेछौँ।
हटाउँछौ।
त्यो खाले आन्दोलन भोलि हामी गर्नुपर्ने बाध्यता हुनसक्छ। हामी शान्तिपूर्ण बाटोबाट दुई तिहाईको सङ्ख्याबाट राज संस्था ल्याउँदा हाम्रो यो आन्दोलन होइन कि राजाको स्वागतमा चाहिँ एउटा उत्सवको रूपमा यो आन्दोलन रूपान्तरण हुनेछ। तर यो सरकार पनि प्रचण्डले लादेको गणतन्त्रमा पहिलो जान्छ भने, कान्छो गणतन्त्रवादी भएर बालेन्द्र चाहिँ रवि अगाडि बढ्छन् भने गणतन्त्रवादी अब जनतालाई स्वीकार्य छैन। कुनै पनि गणतन्त्रवादी जनताले देखि सहने छैनन्। त्यसकारणले जनताले चाहेको राजा हो। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुनैपर्छ, नभएसम्म यो आन्दोलन जारी छ। धेरैले हामीलाई भन्छन् अब राजा चाहिँ बालेनले ल्याउँछ होला, ल्याइदिन्छ होला, तपाईँहरूले सक्नु भएन होइन भन्नुहुन्छ। हामी त 20औं वर्षदेखि राज संस्थाको पक्षको यो सडक आन्दोलन, घाम पानी आँधी हुरी सबै कुरा सहेर निरन्तर रूपमा हाम्रो सङ्घर्ष जारी छ। हामीले गर्ने सङ्घर्ष भोलि ठुलो भएको खण्डमा तोडफोड हुन सक्ला, त्यो तोडफोडको बाटोमा नजान दुई तिहाईको सरकारले बालेनले राजा स्वीकार गर्दा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो।
हो।
स्वयं सम्मान्य प्रधानमन्त्री बालेन शाह नै राजा ल्याउन लागेका छन्। सेनाले पनि त्यो लेभलको तयारी गरेका छन् भने प्रचण्डहरूको त्यो हुटहुटी, त्यो हलबलाहट, त्यो तपाईँको डर त्रास नेताहरूमा जुन देखिएको छ नि, त्यसले नेपाली जनताहरू अलिकति शान्तिप्रिय हुन्छन्।
हो।
यदि दुई तिहाईको बहुमत भएको सरकारले नै ल्याइदिन्छ भने वाइ किन चाहिँ आन्दोलन गर्नु पर्यो? तपाईँको 17,000 प्रचण्डको नाममा बलि चढे, हेर्नुहोस्, उनीहरू शहीद भएनन्। यदि उनीहरू शहीद भएको भए उनीहरूको सपना पुरा गर्नलाई प्रचण्डले धेरै प्रयासहरू गर्थे होलान्, तर प्रचण्डले आफ्नो कुर्सी पाउनलाई, आफू र आफ्नो परिवार पाल्नको लागि सबैलाई तपाईँको बलि चढाए। त्यो एउटा पाप थियो, त्यसको तपाईँको त्यो पाप धुरीबाट कराइरहेछ प्रचण्डलाई अहिले, होइन? आज उनले ल्याएको व्यवस्थामा उनी जेल पर्ने अवस्थामा छन्, कुनै पनि बेला कराप पारेर उसलाई जेल हाल्न सक्छ। रत्न पार्कमा 1 करोड सिग्नेचर हस्ताक्षर सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई बुझाउने हेतुले आज शुभ साइत पारेर हामीले यो कार्यक्रम राखेका हौँ।
हजुर।
यसको प्रमुख आयोजकमा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ र पृथ्वीपथ महाअभियानले पनि यसमा तपाईँको हातेमालो गरेको छ। यो आन्दोलनमा, राजावादी आन्दोलनमा जनता कति आउँछन् भन्ने कुरो हामीले पहिले नै धेरै पटक यो प्रमाणित गरिसकेको छौँ। त्यो मान्छे आएनन् भनेर व्यङ्ग्य नहान्दा राम्रो।
होइन, अब यो त पहिला पनि तपाईँहरूको धेरै अनुभवले पनि बताउँछ, अझै पनि घट्ने हुन् कि भन्ने आशंका छ।
घट्दैनन्। अब अहिले सबैभन्दा बढी जनताहरू चाहिँ स्वयं सामान्य प्रधानमन्त्री बालेन शाह नै राजा ल्याउन लागेका छन्। सेनाले पनि त्यो लेभलको तयारी गरेका छन् भने प्रचण्डहरूको त्यो हुटहुटी, त्यो हलबलाहट, त्यो तपाईँको डर त्रास नेताहरूमा जुन देखिएको छ नि, त्यसले नेपाली जनताहरू अलिकति शान्तिप्रिय हुन्छन्।
हो।
यदि दुई तिहाईको बहुमत भएको सरकारले नै ल्याइदिन्छ भने वाइ किन चाहिँ आन्दोलन गर्नु पर्यो भन्ने सोचले पनि जनताको उपस्थित नभएको हो।
तपाईँहरूले 100 दिनमा अब 1 करोड हस्ताक्षर बुझाउने
आज हामीले ठ्याक्क सरकारको 100 दिन पुगेको मैले मान्छु, किनभने चैत्र 13 गते शपथ गरेका थिए, शपथ खाएका थिए बालेन शाहले।
बालन सरकारलाई।
वैशाख जेठ असार 13 गते 90 दिन, 23 गते 100 दिन, सुन्नुहोस् है। र आज नै श्रीपाद बडा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 80औं शुभ जन्मोत्सव परेको शुभ उपलक्ष्यमा हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। यसलाई सुरु गर्छौँ भनेर हामीले पहिले नै घोषणा गरेका थियौँ। यसमा मैले फेरि पनि भन्दैछु, 50 लाखदेखि हामीले 1 करोडसम्मको नेपाली जनताको हस्ताक्षर सामान्य प्रधानमन्त्रीलाई बुझाउने, अब आउने 100 दिनमा बुझाउने हाम्रो एउटा तयारी रहेको छ र यसको सुरुवात छ।
ए काउन्टर उताको बालन सरकारको 100 दिन, यता राजावादीहरूको 100 दिन काउन्टर फेरि तपाईँले।
होइन, काउन्टर दिने होइन, किनभने यो राजा सबैको साझा हुन्छ, हामीले सबैसँग मिल्नै पर्छ। राजा आइसकेपछि यो देशमा द्वन्द्व हुनु हुँदैन। त्यसकारण राजा सबैको साझा भइसकेपछि अहिलेका यी धमिराहरू छन् जसलाई नेपाली जनताले फाले, प्रचण्ड ओली देउबाहरू, जसलाई जेलको हिरासतमा सडेर मरेको हेर्न चाहन्छ नेपाली जनताले। राजा आइसकेपछि राजाको ती अपराधीहरू पनि प्रजा हो। त्यसकारणले हामी कसैसँग द्वन्द्व चाहेर होइनौँ कि नेपाली जनताको तागतमा बाहुबलीमा नेपालमा राज संस्था स्थापना गर्न चाहन्छौँ। यो शुभ साइत पारेर अगाडि बढेका छौँ, हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
अब
जनताले त सम्भावना छैन पनि त भन्छन् नि त राजा आउनलाई।
जनताले भनेका छैनन्।
तपाईँले दिउँसै सपना देख्नुभयो क्या 1 करोड मान्छे तपाईँको हस्ताक्षर गर्छन् भनेको?
तपाईँहरू सायद सामाजिक सञ्जाल हेर्नुहुन्न, म सामाजिक सञ्जाल राम्रोसँग हेर्छु। प्रचण्ड ओलीहरू जो राजा आएपछि म जेल जान्छु र मेरो राजनीति समाप्त हुन्छ भन्दैछन्, उनीहरूले चाहिँ भन्दैछन्
तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्न भन्नुभयो नि, त्यो सच्चाइ हालौँ। तपाईँ बोलेको पनि हामीले सामाजिक सञ्जालमा राख्छौँ, नहेरी त राख्दैनौँ।
त्यो राख्नुहोस्, त्यो राख्नुहोस्।
बरु तपाईँले हेर्नुभएको रहन्छ, फिल्ममा देख्नुभयो नि, मैले अघि भने नि चौरमा बदाम खाना जम्मा भएका जति पनि नआउने।
नै अलमोस्ट नेपाली जनताले 100% नेपाली जनताले राजा खोजेका छन्। जसले खोजेका छैनन् उनीहरू नेपाली नै होइनन्। सुन्नुहोस् है, यो देश राजा, नेपाली सेना र शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको। यो तिनवटा शक्ति बेगर यो देशको परिकल्पना गर्न सकिँदैन, ध्यान दिनुहोस्।
ए भनेको 1 करोड सङ्कलन गर्ने भन्नुभएको छ, बाँकी 2 करोड चाहिँ मान्छे होइनन्।
यो त 100 दिनभित्र भनेको छु नि त, बुझ्नुभयो नि।
ए 100 दिनभित्र।
अनि 1 करोडभन्दा बढी नेपालीलाई विदेशमा बेचिसक्यो।
ए हो।
केपी ओली प्रचण्ड देउबाहरूले बेचे हुन् नि, यिनीहरूले नै 3 पटक 4 पटक 5 पटक 5 पटक गरी प्रधानमन्त्री खाए। तर बालेनलाई किन रोजे त नेपाली जनताले?
देश बेचिरहेको भन्दाखेरि प्रमाण खोज्लान् नि त, प्रमाण बिना बोल्न मिल्छ?
प्रमाण नै सहित बोल्दैछु। तपाईँले आज लिम्पियाधुरा लिपुलेख र कालापानी कुरा गर्नुहुन्छ नि, 2053 साल असोज 4 गते यिनीहरूले दिल्लीमा गएर त्यो सुम्प्यो क्या उनीहरूले, शेरबहादुर देउवाले। र नेपालमा यसको प्रमुख भूमिका खेल्ने केपी ओली थिए। त्यो सम्झौतापछि हामीले कालापानी लिपुलेख र लिम्पियाधुरा गुमाएका हौँ। त्यसकारण देश बेच्यो नि त यिनीहरूले। एमसिसी मार्फत के गर्दैछ? सुस्ताको आज हालत के छ होइन? कोशी के भयो? अनि 72 ठाउँमा सीमा कसले मेचिरहेछ? उता तपाईँको उत्तरतिर 22 ठाउँ, 21-22 ठाउँ सीमा कसले मेचिरहेछ भन्दाखेरि यस विषयमा उठान गर्न नसक्नेहरूले नै बेचेका हुन् क्या, र बेच्न खोजेका हुन्।
मनोजजी, हजारौँ शहीदको रगतमाथि भद्दा मजाक गर्ने तपाईँलाई अधिकार कसले दियो गणतन्त्र ल्याउनको लागि?
त्यो प्रचण्डले झुक्क्याएर बिचरा अनायासै तपाईँको 17,000 प्रचण्डको नाममा बलि चढे। हेर्नुहोस्, उनीहरू शहीद भएनन्। यदि उनीहरू शहीद भएको भए उनीहरूको सपना पुरा गर्नलाई प्रचण्डले धेरै प्रयासहरू गर्थे होलान्। तर प्रचण्डले आफ्नो कुर्सी पाउनलाई, आफू र आफ्नो परिवार पाल्नको लागि सबैलाई तपाईँको बलि चढाए। त्यो एउटा पाप थियो। त्यसको तपाईँको त्यो पाप धुरीबाट कराइरहेछ प्रचण्डलाई अहिले, होइन? आज उनले ल्याएको व्यवस्थामा उनी जेल पर्ने अवस्थामा छन्। कुनै पनि बेला कराप पारेर उसलाई जेल हाल्न सक्छ।
राजा बालेनले बोक्दा के फरक पर्यो त हामीलाई? राजा रवि लामिछानेले बोक्दा के फरक पर्यो? हिजो यो गणतन्त्र टिकाउन विदेशी दलाली गरेर राजालाई अपमान गर्ने अपराधीहरूभन्दा फरक हुनुपर्छ बालेन शाह। फरक भएको हेर्न चाहन्छौँ। अब आउने हिउँदमा, अब अहिले त बर्खै छ, अब आन्दोलन विद्रोह त के बर्खा हिउँद केही पनि हुँदो रहेछ। जनताले चाहेको खण्डमा त केही घन्टामा गणतन्त्रको साम्राज्य गयो। जनताले चाहेको खण्डमा राजा नचाहने जनताको पनि शासकको पनि पत्ता साफ हुनेछ। त्यसकारणले हाम्रो आन्दोलन सङ्घर्ष जारी छ। जनतालाई शङ्का नगर्न म अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको लागि सम्पूर्ण राष्ट्रवादीहरूलाई हामीले आजको कार्यक्रममा पनि यो कार्यक्रम आयोजना शाही युवा परिषदले गरे पनि यो सबैको साझा कार्यक्रम हो।
काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, दुर्गा प्रसाईको पनि हो, धवल शमशेर राणाको पनि हो, सबैको साझा कार्यक्रम हो। यो कार्यक्रममा राजा चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर जो पनि जोडिन मिल्छ। राजा भनेको 3 करोड नेपाली जनताको साझा हो।
साझा हो।
अनि जनताले अल्छी गरेर राजा त त्यो शाही बसतले ल्याइहाल्छ नि भनेर पन्छिन मिल्दैन। जनताको कार्यक्रम हो, जनता आफैले गर्नुपर्छ। जनता आफ्नो राजा, हामीलाई नेपाल दिने, नेपाली बनाउने राजा हामी आफैले सङ्घर्ष गरेर पुनर्स्थापना गर्नुपर्छ। सङ्घर्षमा जोडिन म 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले आदरणीय जनसमुदायहरू, यो हाम्रो हस्ताक्षर कार्यक्रमलाई यसलाई घर घरबाट एक घर एक हस्ताक्षर त्यो बाटोबाट हामी अगाडि बढ्न चाहन्छौँ। हामीले आह्वान गरेका छौँ, जनताले खोज्न पर्यो, हामी आउँछौँ र हामी पनि जनतालाई खोजेर आउने सङ्घर्ष त हाम्रो जारी नै छ। त्यसैले आजको यस श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सव आज राष्ट्रिय बिदा घोषणा गर्नुपर्थ्यो। हिजो मैले हेरेँ स्वयम्भूमा दलाई लामाको जन्मोत्सव मनाइयो रे स्वयम्भूमा। यहाँ विभिन्न टिओबी ट्याग लागेका विभिन्न घटनाक्रमहरू आन्दोलनमा देखियो। अनि त्यो सरकार संस्थागत भएर गृहमन्त्री प्रधानमन्त्री भइसकेपछि यही सरकारको समयमा चाहिँ फेरि दलाई लामाको जन्मोत्सव मनाउनु यो शङ्कास्पद छ।
शङ्कास्पद छ।
यहाँ दलाई लामाको जन्मोत्सव मनाइन्छ। यो देश निर्माण गर्ने शाहवंशीय राजा श्री 5 ज्ञानेन्द्र सरकार जसले त्याग गरिबक्स्यो, आफ्नो स्वार्थ नराखिकन देश र जनताको लागि गद्दी र श्रीपेच त्याग गरिबक्स्यो। मौसुम सरकारको जन्मोत्सवमा यो सरकारले बिदाई दिन किन कन्जुसाइ गर्छ त? त्यसकारणले यो उत्सव हो। घर घरै पछि अब आउने वर्षमा जनताहरूले श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सवलाई उत्सवको रूपमा मनाउनेछन्। र यति चाहना छ कि नेपाली जनतामा ज्ञानेन्द्र सरकारले तेस्रो पटक श्रीपेच पहिरेको हेर्नलाई यति धेरै चाहना छ कि त्यो पुरा गर्नको लागि हामी जनता आफैले गर्नुपर्छ, कसैको मुख ताकेर नबसौँ। त्यसकारणले आजको यस कार्यक्रममा यति ऐतिहासिक सहभागिता जनाइदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै साथीहरू आउने कुराहरू थियो, तर पानीले यो बर्खाको समयमा ठाउँ ठाउँमा साथीहरू पानीले रोकेका छन्, तर कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। आजै पनि हजारौँ हस्ताक्षर सङ्कलन भएको छ र यो देशव्यापी फैलिँदा जहाँ छ महिनौ केही महिनामा हामी करोडौँ हस्ताक्षर सङ्कलन गरेर हामी यो संविधान संशोधन जुन आयोग बनाएको छ उहाँ मार्फत चाहिँ बालेन शाहलाई बुझाउनेछौँ। र राज संस्थाको पक्षको जनता हेर्नुहोस्, यो हस्ताक्षर मात्रै गरेको छ, यो हस्ताक्षर मात्रै गरेको छ। अब राज संस्थाको पक्षको जनता त तिनकुनेको कार्यक्रम हेर्नुहोस्, बल्खुको हेर्नुहोस्, अब यो भद्रकालीमा हिजो राष्ट्रवादीहरूले गरेका कार्यक्रम हेर्नुहोस्, कति कति यो जनताको चाहनालाई व्यवस्था गर्दै यो सरकार अगाडि बढ्यो भने यो सरकार उँधो गतिमा जानेछ। त्यस कारणले राजा बोक्नुपर्छ, बालेन सरकारले घोषणा गर्नुपर्छ, त्यो हामी अनुरोध गर्न चाहन्छौँ। र आज यो हस्ताक्षर कार्यक्रममा हाम्रो मिलेसम्म सुरक्षाकर्मी साथीहरूले नै गर्न मिल्छ, राजा चाहियो भनेर लेख्न मिलिहाल्यो नि, गणतन्त्रले यत्रो चाहिँ तपाईँलाई दुःख दिइरहेछ। त्यस कारणले सबैले गरौँ, सबै एक हौँ, राजा ल्याउँ, देश बचाउँ, राजा जनता एक हौँ, हिन्दू अधिराज्य कायम गरौँ र यो सङ्घीयता खारेज गरौँ र भ्रष्टाचारीलाई जेल हालौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र कार्यक्रम।